चाडपर्व लाग्यो, अब दमकमा विपन्नका घर घरमा दाल, चामल, नुन तेलका पोका पोका पुग्छन्। एउटा कस्मेटिक योजना जसले क्षणिकभर वाइवाई पाउँछ, तर यसले खास प्रभाव र अस्तित्व राख्दैन। वर्षमा एक पटक 10 देखि 20 केजीका चामल दिएर स्याबासी कमाउन ध्याउन्न रहेका दमकका जनप्रतिनिधि तिनै विपन्नका लागि निरन्तर खरिद गर्ने सहुलीयत पसल खोल्न किन हिचकिचाइरहेका छन्? दमकमा सहुलीयत पसल खोल्ने र त्यो पसलमा दमक नगरपालिकाको सूचीमा परेका विपन्नहरूलाई सहुलियतमा खरिद गर्ने वातावरण बनाउने हो भने त्यो दिगो र प्रभावकारी हुने कुरा समाजशास्त्री डम्बर कुमारी अधिकारी बताउनुहुन्छ। एकपटक चामल बाँड्दैमा यसले सामाजिक समानता नआउने भएकोले कम्तीमा सधैँभरि सहुलीयत बजार स्थापना गरिदिने हो भने त्यो चाहिँ सबैभन्दा प्रभावकारी हुने समाजशास्त्री अधिकारीको भनाइ छ।
अब मेयरले जुन सहुलीयत पसल टार्गेट ग्रुपलाई भनेर खोल्नु जुन उद्देश्य ल्याउनु भएको थियो, त्यो उद्देश्य चाहिँ राम्रो हो। तर अब किन त्यो खोल्न नसकेर विपन्न वर्गहरूलाई चाहिँ चामल बाँड्न थालियो त भन्दाखेरि, जस्तै अब चामल बाँडेर मात्रै पनि विपन्न वर्गको समानता चाहिँ ल्याउन सकिँदैन हैन। त्यसमा अरू पक्षहरू पनि त्यत्तिकै के छन्, जिम्मेवारीपूर्व छन्। तर अब नगरपालिकाले यो गर्नु चाहिँ राम्रो, तर किन यो कार्यमा चाहिँ ढिलाइ भइरहेको छ त हैन? अब यसलाई चाहिँ मेयर साहबले चाहिँ घोषणा गर्नुभएको अवस्थामा किन चाहिँ चामल बाँड्न थालियो? अब यसले त पक्कै पनि समानता त ल्याउँदैन। तर पनि अब यो चामल बाँड्नुको पछाडि के कारण छ त, किन यो अवस्था सिर्जना भयो भनेर चाहिँ यसमा चाहिँ अवलोकन हुनु, जानकार हुनु, छलफल हुनु चाहिँ छलफलको विषय रहेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।
सहुलीयत बजार स्थापना गरिनु सबैभन्दा राम्रो र प्रभावकारी कुरा हो। यो काम गर्ने भनेर दमक नगरपालिकाका मेयर रामकुमार थापाको टिमले चुनावी एजेन्डा पनि बनाएको थियो। साथै नेकपा एमाले पनि यसलाई एजेन्डाको रूपमा अघि सारेको थियो। तर अहिले रामकुमार थापाको नेतृत्वमा दमक सरकार बनेको छ। तर अहिलेसम्मको कार्यपालिकाको बैठकमा दमकमा सहुलीयत पसल खोलेर विपन्नहरूलाई राहत दिने भन्ने विषय नै प्रवेश नगरेको नगरका प्रवक्ता समेत रहनुभएका दमक वार्ड नम्बर 8 का वार्ड अध्यक्ष धर्मप्रसाद दाहाल दिपेशले जानकारी दिनुभयो। बरु वार्ड वार्डबाट नगरमा मेयर कोष तथा उपमेयर कोषबाट विपन्न परिवारलाई दशैंका बेलामा केही राहत दिँदै आइएको छ। यसले चाडपर्वका बेलामा भए पनि विपन्नहरूमा राहत मिलोस् भन्ने उद्देश्यले यसो गरिएको दावी प्रवक्ता दाहालको छ।
सहुलीयत बजार खोल्ने भन्ने विषय खास धेरै हाम्रो छलफलको विषय बनेन, अहिलेसम्म बनेको छैन। अब खास गरी चुनावी एजेन्डामा पनि सहुलीयत बजार खोल्ने भन्ने चाहिँ हाम्रो नेतृत्व आयो भने खोल्ने भन्ने गरेको थियो। हाम्रो नेतृत्व आउन सकेन, त्यस कारणले पनि ओझेलमा पर्यो होला भन्ने मलाई लाग्छ। नगरवासीलाई सहुलीयत बजार खोल्ने, सहुलीयत बजार मार्फत सहुलीयत दरमा चाहिँ खाद्यान्नहरू उपलब्ध गराउने भन्ने यो अत्यन्तै राम्रो कुरा हो। तथापि यसले चाहिँ अघि बढ्न सकेको छैन अहिलेको अवस्थामा। तपाईँहरूले भने जस्तो सहुलीयत बजारलाई व्यवस्थित गरेर वर्षभरि चाहिँ सबै नगरवासीलाई सहुलीयत बजारको माध्यमबाट व्यवस्थित गरेर अगाडि बढाउन सक्दा त्यो त असाध्यै राम्रो हो। त्यसलाई अगाडि बढाउन नसके पनि एउटा चाडपर्वको अवसर पारेर अलि विपन्न नगरवासीहरूलाई केही न केही भए पनि थप राहत होस् भन्ने हिसाबले, थप सहयोग होस्, चाडपर्व मनाउनलाई थप चाहिँ सजिलो होस् भन्ने हिसाबले केही न केही उहाँहरूको पीडामा मलमपट्टि लाउनका लागि चाहिँ यो केही थोरै भए पनि हामीले सहयोग उपलब्ध गराउन प्रयत्न गरेको हो।
तर नगरवासी यस्तो कस्मेटिक पाराको राहत होइन, दिगो र समान किसिमको सबैको पहुँच पुग्ने गरेको सहुलीयत पसल खुलोस् भन्ने चाहना व्यक्त गर्दछन्। दमकमा मजदुरी गरेर जीविकोपार्जन गरिरहनुभएका निरज विक बताउनुहुन्छ, उहाँले सहुलीयत पसल खोलेर बजार मूल्यभन्दा केही सस्तो दिने हो भने त्यसले सधैँ राहत मिल्ने र महँगीको मारमा नपर्ने बताउनुहुन्छ। त्यसैले उहाँको माग छ यसखाले पसल चाँडै खुलोस्।
त्यस्तो पसल खोल्यो भने हामीहरूलाई धेरै सहज हुन्छ। जे भए पनि हामी मजदुरी गरेर खाने मान्छे हो होइन। मजदुरी गरेर खाँदाखेरि हामीले आफ्नो खेतीबाट ल्याउने कुरो त आएनै छैन नै। मजदुरी गरेर खाँदा त्यस्तो पसल पायो भने हामीहरूलाई अब 5000को ठाउँमा 4000सम्ममा 3000सम्ममा नि सामान पाइयो भने धेरै राहत हुन्छ हामीहरूलाई। त्यस्तो गरेको राम्रो लाग्छ। चाँडोभन्दा चाँडो खुल्ले राम्रो हुन्छ अरू बेला पनि, र यो विशेष गरी दसैँ चाडबाडको बेला चाहिँ यस्तो पसल खुल्दाखेरि झन् राम्रो, हाम्रो लागि त सधैँभरि नै खुलिदिएदेखि राम्रो।
दमक नगरपालिका र वार्डको सूचीमा रहेका विपन्न परिवारलाई यस्ता राहत वितरण गरिएको दाबी नगरपालिका र सम्बन्धित वार्ड कार्यालयहरूको छ। तर कतिपय विपन्नले नगर र वार्डबाटै यसरी वितरण भएको राहत बारेमा पनि आफूहरू जानकार नभएको प्रतिक्रिया दिएका छन्। यसले वार्ड र नगरले वितरण गरिरहेको त्यस्ता राहतका प्याकेटका प्याकेजको पारदर्शितामा पनि प्रश्न उठ्न सक्ने सम्भावना देखिएको छ। त्यसैले अब देखावटी र प्रचारमुखी राहतका पोका होइन, विपन्न मजदुर र गरिबका लागि सधैँ सहज र सहुलियत ढङ्गबाट खरिद गर्न सक्ने गरीको सहुलीयत बजार खोलिन आवश्यक छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।